तपाईँले त हेर्नुहोस् यति खतरा कुरा चाहिँ यसको उल्लेख गरिदिनु भएको छ, मान्छेलाई यतिसम्म तपाईँ चाहिँ अन्धो बनाउनु भएको छ कि नेपाल आदिवासी जनजाति महासङ्घले कला संस्कृतिको नाममा रसियन कलाकार ल्याउने, तपाईँले नागरिकलाई कम झुक्याउनु भएको छ? रसियन कलाकार आयो त?
अब त्यो कुरो मैले त्यो कुरो मैले स्वीकारेँ।
यो जिम्मेवारी कसको हो? कृष्णबहादुर पुन मगरको होइन?
अब अध्यक्षको नाताले हो, तर चाहिँ एउटा कुरो के भन्दा नि व्यवस्थापक त्यहाँ जुन किसिमले रसियन कलाकार ल्याउनु पर्थ्यो, उहाँहरू दिल्ली आउने, रसियनबाट दिल्लीको कार्यक्रम सकेर नेपाल आउने कुरो थियो। अब हाम्रो व्यवस्थापक साथीहरू त्यहाँ पुग्नुभयो, पुगिसकेपछि उहाँहरू चाहिँ अचानक बिमारी भएर उहाँबाट रिटर्न भएर फर्केर जानुभयो। उहाँहरू आइसकेपछि त्यही कुरा पत्रकार सम्मेलन गरिसकेपछि उहाँहरू जानुभएको छ इन्डिया रसियन कलाकार ल्याउन। उहाँहरू चाहिँ रसियनबाट त्यहाँ दिल्लीसम्म त आउनुभयो, त्यहाँ कार्यक्रममा आउनुभयो। अनि त्यहाँबाट जुन मेन कलाकार उहाँ बिमारी भइसकेपछि उहाँको टिम नआएको कारण मैले यही जानकारी गराएँ।
ल ठिक छ, रसियन कलाकारहरू बिरामी हुनुभयो, रिटर्न हुनुभयो, यहाँलाई महोत्सव अवधिभर भोलि आउँछन् रसियन कलाकार भनेर उद्घोषणद्वारा त ती भएका त्यो डिजेहरूको त ठुलो चर्को आवाजमा चाहिँ रसियन कलाकार अब आउने, अब आउने, अब आउने भनेर नागरिकहरूलाई प्रत्येक दिन यहाँले टिकट बेचेको स्मरण छ?
नै त्यसरी चाहिँ अब
अहिले बिमारी भयो भनेर यहाँले झारो टार्न मिल्छ भने नागरिकलाई?
नै यस्तो हो नि, उहाँहरू चाहिँ अब तपाईँ व्यवस्थापकले चाहिँ हामीले जुन ल्याउन गएको छ ऊ मान्छे पनि त ढिलो आएको छ नि सर, ऊ मान्छे पनि त्यहीँ बसिरहेको छ।
भनेपछि
उनीहरूलाई औषधि उपचार गरेर ल्याउँछौँ ल्याउँछौँ भने प्रयास त गरे सर।
प्रयास त गरे,
अब पछि गएर उनीहरू त हामी त सक्दैनौँ जान अब नेपाल भनेर उनीहरू रिटर्न भइसकेपछि त आउनु पर्ने सर।
त्यो कुरा जानकारी महोत्सव स्थलबाट, उद्घोषणबाट त्यो जानकारी अथवा चाहिँ व्यवस्थापन समितिबाट किन भएन त?
भइरहेको थियो, भइरह्यो नै भयो सर। उसले के अरे चाहिँ उद्घोषकले गरेको हो नि त्यो 3 दिन 4 दिन 5 दिनपछि गएर त गरेकै छैन सेन्टर गरेर
महोत्सव सञ्चालन हुने 7 देखि 10 दिन, यहाँले चाहिँ अब कलाकारहरू नआउने भनेर 5 दिनपछि चाहिँ जानकारी गराउनु भयो। कति पारदर्शी हेर्नुहोस् त।
नै होइन सर, मेला चल्दा चल्दै त्यो कुरो उठेको छ सर होइन।